नेपाः बुखँय् जि पञ्चराज शाक्यपाखें ज्वजलपा नापं लसकुस। दक्वसिबय् न्हापां थौंया मू मू बुखँ। लागू वासःया समस्या सम्बोधन यायेत आय संरचना व कानूनी प्रणाली अपर्याप्त। संकिपा कःमिपिनिगु भावना पिब्वइगु ऐन दय्केगु निंतिं सरकार प्रतिबद्ध। भन्सारय् कर छलय् याःगु प्रकरण तत्काल छानबिन यायेत सरकारयात माग। हर्मुज जलमार्गय् अमेरिकाया पूर्ण नियन्त्रण दुगु ट्रम्पया दाबी। समग्र खेलकुद विकासय् ज्या यायेगु नवनियुक्त न्वकू श्रेष्ठया धापू। आः पूवंक बुखँ। नेपाली कांग्रेसया सांसद निष्कल राईं देशय् अप्वयाच्वंगु लागू वासःया समस्यायात सम्बोधन यायेत आःया संरचना व कानूनी प्रणाली अपर्याप्त जूगु धयादीगु दु। प्रतिनिधि सभा अन्तर्गतया राज्य व्यवस्था व सुशासन समितिया आइतबार च्वंगु बैठकय् वय्कलं नीतिगत सुधार व न्हूगु संरचना निर्माणया विषयसं सरकारया ध्यानाकर्षण याकूगु खः। थुगु हे बैठकय् नवासें नेकपा एमाले सांसद पद्मा अर्यालं लागू वासःया लत नियन्त्रण यायेत कानूनी कारवाही जक मगाः धयादीगु दु। वय्कलं लागू वासःया लत नियन्त्रणया निंतिं जनचेतना व पर्याप्त बजेट विनियोजन यायेमाःगु खँय् बः बियादिल। अथे हे प्रहरी महानिरीक्षक दानबहादुर कार्कीं नेपाल प्रहरीं अप्वयाच्वंगु लागू वासः व्यापार व लागू वासःया लत नियन्त्रणया निंतिं 16या विस्तृत कार्ययोजना न्ह्यःने हःगु धयादीगु दु। सूचना व सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनां संकिपा कःमिपिनिगु भावना पिब्वइगु ऐन दय्केगु निंतिं सरकार प्रतिबद्ध जूगु धयादीगु दु। येँय् ग्वसाः ग्वःगु छगू ज्याझ्वलय् वय्कलं संकिपा ख्यःया विकास व विस्तारया निंतिं चलचित्र विधेयक 2082 या दफावार सहलहया निंतिं सम्बन्धित संसदीय समिति छ्वये धुनागु नं जानकारी बियादिल। वय्कलं सरकारया ध्यान उत्पादन व सृजनापाखें गुकथं उपलब्धि प्राप्त यायेगु धइगु खँय् नं केन्द्रित जूगु धयादिल।
पार्लियामेन्टमा चलचित्र विधेयक 2082 लाई सम्बन्धित समितिमा दफावार छलफलका लागि पठाउने प्रस्ताव पारित गरेर आएको छु। र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, जुन यहाँहरूको दिल बसेको क्षेत्र छ, यहाँहरूको जिन्दगी बसेको क्षेत्र छ, यो क्षेत्रलाई उचाल्नलाई त्यो विधेयकलाई कस्तो ऐनको रूपमा अगाडि बढाउनु पर्छ, सरकारको तर्फबाट म हर कोसिस गर्नेछु। संसदीय समितिमा पनि सरकारको तर्फबाट कुन कहाँनिर त्यो स्पेस बन्छ र म आशा गर्छु समितिले पनि यहाँहरूलाई बोलाएर छलफल गरोस् र समितिलाई पनि यसबारेमा के अनुरोध गर्नुपर्छ त्यो गरौँला। हामी चलचित्र क्षेत्रलाई यसरी यो क्षेत्रमा काम गर्न चाहन्छौँ र चलचित्र क्षेत्रले पनि भोलि देश र जनतालाई धेरै दियोस्।
थुगु हे ज्याझ्वःसं संस्कृति, पर्यटन व नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलं नेपाली चलचित्र ख्यलं देय्‌या अन्तर्राष्ट्रिय मान्यता अप्वय्कूगु धयादीगु दु। वय्कलं नेपाःयात म्हसीकेत माउन्ट एभरेस्ट व गौतम बुद्धया नां जक मगाः, आः नेपाली कला व सिर्जनायात नं विश्वय् मान्यता बीमाःगु खँ कनादिल।
नेपाली सिनेमाले एकदमै ठुलो फड्को मारिरहेको छ। अविनाशजी पछिल्लो श्रृङ्खलाको रूपमा हुनुहुन्छ। हामी चाहिँ पहिला पहिला जोक गर्थ्यौँ क्या, फिल्महरू तीन प्रकारको हुन्छन्, good film, bad film, Hindi film भन्थ्यौँ क्या। नेपालीलाई भन्थेन है घाटमा। अनि त्यो सकेसम्म गुड फिल्म हेर्नु अरे, अनि त्यही पनि नसके ब्याड फिल्म हेर्नु अरे, त्यही पनि नसके हिन्दी फिल्म हेर्नु अरे भन्थ्यो होइन। धेरैको सपना हुने ठाउँमा जब एलिफेन्ट इन the फगले क्यानमा एउटा प्रेस्टिजियस पुरस्कार प्राप्त गरिसकेपछि नेपालमा भन्ने भन्दा बढी चर्चा मैले भारतमा भएको देखेको थिएँ। त्यो चर्चाले देशलाई चिनाउने हो नि त। देश चिनेन, अब हामी चिनिने हो। देशलाई सधैँ कति सगरमाथाले मात्रै चिनाइरहनु, होइन? सगरमाथाभन्दा उच्च कलाकारहरू यहाँ हुनुहुन्छ, होइन? भगवान् गौतम बुद्धको नामबाट मात्रै कति जगिरहनु। अब त हाम्रो पनि त पालो हो। तपाईँहरूको यो योगदान म एकदमै त्यो चाहिँ त्यो भन्नै नसकिने गरी मनमा धड्किरहन्छ। त्यो गर्नुपर्छ, सबै मिलेर गऱ्यो भने हुन्छ। र अहिले नेपाललाई धेरैले वाच गरिरहेछ।
अथे चलचित्र विकास बोर्डया कार्यकारी नायः दिनेश राज दाहालं वंगु 56 दँ न्ह्यःनिसें पियाच्वनागु न्हूगु चलचित्र ऐन वर्तमान सरकारया कार्यकालय् हे दय्कूगु लसताया खँ जूगु धयादिल।
पछिल्लो समय चलचित्र विकास बोर्डले 2 वर्षको बीचमा तीनवटा प्रमुख कामहरू गर्ने भनिएको थियो। त्यसमध्ये 2.9 कामहरू भएको छ र 0.1 काम चाहिँ वर्तमान मन्त्रीज्यू डाक्टर विक्रम तिमल्सिनाज्यूले अहिले भर्खरै त्यही ठाउँबाट गरेर आउँदै हुनुहुन्छ। त्यो भनेको विधेयक हो, जो ऐन बन्दैछ, नियमावली बन्दैछ र जसले तपाईँ हाम्रो दाना, खाना, छाना र नानाको सुनिश्चितता गर्ने चलचित्र उद्योगलाई नियमबद्ध गरेर हरेक पटक टेबलमा बसेर एउटा इस्यु आउने बित्तिकै डिस्कस गर्न नपर्ने गरी, क्रिस्टल क्लियर हुने गरी लाइनको निर्माण गर्नेछ। भले कन्फ्लिक्ट भनेको जहिले पनि हुन्छ, तर अबका दिनमा भने 56 वर्षदेखि नबनेको ऐन वर्तमान सरकारबाट बन्दैछ। त्यो हाम्रो लागि खुसीको कुरा हो। वर्तमान सरकारमा चलचित्र बुझेको, रेडियो बुझेको मन्त्रीज्यू हुनुहुन्छ। संस्कृति, भाषा, साहित्य, कविता, कथा, उपन्यासलाई बुझ्नुभएको संस्कृति मन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीको सचिवालयमा दुईजना चलचित्रकर्मीज्यूहरू हुनुहुन्छ। प्रधानमन्त्री स्वयं गायक हुनुहुन्छ। गृहमन्त्री सङ्गीतमा अर्को चासो राख्ने व्यक्ति हुनुहुन्छ। मतलब अब गीत, सङ्गीत, साहित्य र चलचित्रले नेपालको सरकारको दृष्टिबाट कतै कहीँ विचलित हुन पर्ने ठाउँ आउँदैन र राम्रो ठाउँ आउँछ भन्ने कुरा मैले महसुस गरेको छु।
स्वतन्त्र ऊर्जा उत्पादक संघ नेपालया वरिष्ठ न्वकू मोहन डाँगीं आः वइगु नेतृत्वं ऊर्जा लागाय् नीतिगत सुधार व कानूनी व्यवस्था कार्यान्वयनय् केन्द्रित जुइमाःगु धयादीगु दु। येँ ग्वसाः ग्वःगु छगू ज्याझ्वलय् वय्कलं ऊर्जा लागाय् आपालं नीतिगत सुधार आवश्यक जूगुलिं वइगु दिनय् उकी हे ध्यान केन्द्रित यायेगु धयादीगु दु। ऊर्जा लागायात मर्यादित, व्यवस्थित व परिणाममुखी यायेत सक्षम नेतृत्वया आवश्यकता दुगु धासें वय्कलं थौंकन्हय् ऊर्जा लागा चुनौतीपूर्ण अवस्थाय् लानाच्वंगु धयादिल।
यसलाई अघि जे जे गर्नुभएको छ, यो मर्यादित गर्ने कुरा, आचार संहिताको कुरा, एउटा औँला हामीले बाहिर अगाडितिर फर्काउँदाखेरि चारवटा औँलाले हामीलाई देखाइरहेको हुन्छ। त्यसैले गर्दाखेरि अहिले हामीलाई यो सेक्टरलाई मर्यादित बनाउनु पर्ने धेरै च्यालेन्जिङ टाइम छ। यो च्यालेन्जिङ टाइममा यो एकदम विद्वत टिम जुन अघि आएको छ, यो टिमलाई लिड गरेर हिँड्नलाई म दिनदिनै विचार गरिरहेको छु, कसरी गर्ने भनेर प्लानिङहरू आइरहेका छन्। किनभने यो लेभलको टिमलाई तपाईँको लिड गरेर गएर एउटा रिजल्ट दिने कुरा 3 वर्षको कार्यकाल हो हाम्रो। 3 वर्षको कार्यकालमा यहाँ चाहिँ झन्डै दुई तिहाई नजिकको सरकार छ। त्यो नेपाल सरकार यो बेलामा ऐन बनाउनु छ, कानुन बनाउनु छ, अनि यो ऊर्जा क्षेत्रलाई मर्यादित बनाउनु छ। हाम्रा सारा व्यवधानहरू त्यतातिर अलि म प्रवेश गरिनँ। अघि उत्तमजीले भनेको कुरामा म 100% सहमत गर्छु र त्योलाई सफल बनाउनुको लागि यो कार्यकाललाई यसलाई एकदम स्मरणीय बनाउनुको लागि मैले पहल गर्नेछु।
आः आर्थिक बुखँ। राष्ट्रिय प्रजातन्त्र पार्टीया संसदीय दलया नेता ज्ञानबहादुर शाहीं भन्सारय् कर छलय् याःगु प्रकरण तत्काल छानबिन यायेत सरकारयात दबाब ब्यूगु दु। बिहिबाः च्वंगु प्रतिनिधि सभाया बैठकय् वय्कलं अर्थमन्त्री थःम्हेस्यां हे इभी सवारी साधनय् कर छली याःगु धासें सरकारं तत्काल संसदीय छानबिन समिति गठन यानाः छानबिन प्रक्रिया न्ह्याकेत माग यानादीगु खः। वय्कलं अर्थमन्त्री वाग्लें थ्व विषयसं संसदीय समितियात मखुगु खँ ल्हाःगु द्वपं नं ब्यूगु दु।
सुशासनको पक्षमा हामीले कुनै समय सम्माननीयज्यू पनि संसदको सदस्य हुँदै गर्दा हामीले हरियो रिबन बाँधेका थियौँ, आन्दोलन पनि गरेका थियौँ। त्यतिखेर माग गरेका थियौँ हामीले संसदीय छानबिन समिति चाहिन्छ भनेर। आज यो सत्ताको कुर्सी गजबको हुँदो रहेछ, यताबाट उता जाने बित्तिकै त्यो सब कुरा बिर्सिने रहेछ। यो भन्सारको करछलीको कुरामा अर्थमन्त्रीज्यूले सम्म संसदीय समितिमा गएर झुट बोल्नु भएको छ। हामीले संसदीय छानबिन समिति माग गरेको भनेको रहरका लागि होइन, अर्थमन्त्रीज्यूलाई काम गर्न दिनुहुन्न भन्ने हामी मान्यतामा छैनौँ। सम्माननीय सभामुख महोदय, मेरो हातमा आज यो महालेखा परीक्षकको यो रिपोर्ट छ। यो रिपोर्टको पेज नम्बरै भन्न पर्ने हो भने म पेज नम्बर भनिदिन्छु। पेज नम्बरै, यो रिपोर्टको पेज नम्बरमा 152 नम्बरको पेजमा हेरे हुन्छ। स्पष्ट भनेको छ महालेखा परीक्षक कार्यालयले, इभी गाडीहरूमा जुन मोटर छ त्यो मोटरको तपाईको क्षमतालाई तलमाथि गरेर मात्रै तातोपानी र कोरला नाका र रसुवागढीबाट मात्रै 2 अर्ब 50 करोड 83 लाख 16 हजार रुपैयाँ अघिल्लो सरकारले छुट दियो, त्यसको छानबिन गर भनेको छ। र देशैभरि गरेर 3 अर्ब 77 करोड 44 लाख 19 हजार छुट महसुल तथा करका सम्बन्धमा छानबिन गरी असुल उप्पर गर्नुपर्छ भनेर महालेखा परीक्षकले सम्म दिएको छ रिपोर्ट। र यहाँ के हुन्छ कथा, सम्माननीय सभामुखज्यू, 14 गते, 1 गतेदेखि 14 गतेसम्म 3000 करिब करिब सवारीहरू नेपाल भित्रिन्छन्। गाडी आउँछ 21 गते, भन्सार पास हुन्छ 14 गते भने करका दरको रेट थाहा नभइकन त्यो कसरी आयो? सबभन्दा ठुलो कुरा। सबभन्दा अर्को ठुलो कुरा चाहिँ संसदीय छानबिन समिति बनाउन यसमा के आपत्ति छ? हामीले कसैलाई दोषी करार होइन सम्माननीय सभामुखज्यू। त्यही भए हुनाले अहिले पनि म भन्न चाहन्छु,
विपक्षीतय्सं अर्थमन्त्रीं कर दरय् चलखेल याःगु द्वपं बियाच्वंगु इलय् अर्थमन्त्री स्वर्णिम वाग्लें थुकियात प्रमाणित यायेत तच्वःगु चुनौती बियादीगु दु। बिहिबार च्वंगु सार्वजनिक लेखा समितिया बैठकय् अर्थमन्त्री वाग्लें सुनानं थःत राजस्व क्षति याःगु द्वपं बिल धाःसा प्रमाण सार्वजनिक यायेत चुनौती ब्यूगु दु। समितिया दुजःपिन्सं 2 अर्बया हेरफेर जूगु धाये धुंकाः वय्कलं ठगी जूगु प्रमाणित जुल धाःसा सार्वजनिक जीवन त्वःतेत तयार दु धकाः घोषणा यानादीगु खः।
त्यहाँका सम्भ्रान्त वर्गले चढ्ने गाडीमा दुर्लभ फरेन एक्सचेन्ज हामीले त्यो प्रिमियम पनि it has to be factored in taxation. त्यसैले एकदमै इकोनोमिक प्रिन्सिपल्समा टेकेर प्रोग्रेसिभिसिटी पनि इन्ट्रोड्युस गरौँ, एस्पिरेसनल सोसाइटी, मिडल क्लासको एक्सपेन्सनलाई पनि एड्रेस गरौँ, स्वच्छ ऊर्जाको खपत पनि गर्नु छ। 8-10वटा कन्स्ट्रेन्टलाई म्यानेज गरेर एउटा विवेकपूर्ण निर्णय गरिएको। यसमा पनि सुधार गर्न सकिन्छ भने नेक्स्ट इयर गरौँ। इनफ्याक्ट यसपालि मैले चाहे जति घनीभूत छलफल गराउनै पाइनँ, गर्नै पाइएन यो समयको पाबन्दीले। नेक्स्ट इयर अझै सुधार्दै जाउँ। सो यो भएको विकृतिलाई सुधार्ने क्रममा यस्तो भएको हो। ट्याक्स बढ्दैछ भनेर सूचना दियो, ननसेन्स, एभिडेन्सले त्यही भन्छ। नभए दसौँ करोड घाटा हुने गरेर उसले हतार हतार गाडी पास गर्दैन। यसमा प्रमाण लिएर आउनुहुन्छ, सूचक कहीँ पेपर ट्रेल होला, कहीँ कम्युनिकेसन्सका कुराहरू होला, ल्याउनुहोस्। म त कठघरामा उभिन तयार छु। अर्ब खर्ब भन्दै छन् जथाभावी। 2 अर्ब होइन, स्वर्णिम वाग्लेले 2 रुपियाँ कहीँ बदमासी गरेको छ भने म अर्थमन्त्री मात्र होइन, सांसद मात्र होइन, म सार्वजनिक जीवन नै त्याग गर्न तयार छु। मेरो चुनौती हो। र यो स्तरको नैतिक आँट र नैतिक उचाइ सबै मान्य सदस्यहरूले पनि राख्नुहुन म शुभकामना दिन चाहन्छु।
आः देशं पिनेया बुखँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पं वंगु महिनानिसें अमेरिकी सेनां होर्मुज जलसन्धि जुयाः वनीगु 200 स्वयां अप्वः व्यावसायिक जहाजयात सुरक्षा ग्वाहालि याना वयाच्वंगु दाबी याःगु दु। सामाजिक सञ्जालय् छगू पोस्ट यासें राष्ट्रपति ट्रम्पं अमेरिकी सेनाया थ्व कुतःया कारण 10 करोड ब्यारेल स्वयां अप्वः कच्चा चिकं खुल्ला बजारय् थ्यंगु धयादीगु दु। लिसें वय्कलं रणनीतिक जलमार्गय् अमेरिकाया पूर्ण नियन्त्रण दुगु दाबी नं यानादीगु दु। पाकिस्तान व अफगानिस्तान दथुया सीमा क्षेत्रय् पाकिस्तानी सुरक्षाकर्मीतय्सं याःगु अभियानय् प्रतिबन्धित तेहरिक-ए-तालिबान पाकिस्तानया 26 म्ह आतंकवादी स्याःगु दु। पाकिस्तानया संघीय सूचना व प्रसारण मन्त्रीया कथं बुधबार जूगु सैन्य अभियानया झ्वलय् आतंकवादीतय्गु छगू प्रशिक्षण शिविर ल्वाभः भण्डार पूर्ण रूपं नष्ट जूगु खः। सरकारं सीपिं आतंकवादीत लिपांगु दिनय् पाकिस्तानी सुरक्षा निकाय व कानून प्रवर्तन निकाय विरुद्ध थीथी हिंसात्मक ज्याखँय् संलग्न जूगु धाःगु दु। आः कासा ख्यःया बुखँ। पुलांम्ह राष्ट्रिय फुटबल कासामि विशाल श्रेष्ठं राष्ट्रिय खेलकुद परिषदया न्वकूया पदभार ग्रहण यानादीगु दु। राष्ट्रिय खेलकुद परिषदय् ग्वसाः ग्वःगु ज्याझ्वलय् न्वकू विशाल श्रेष्ठलिसें दुजःपिं पुलांम्ह राष्ट्रिय क्रिकेट कासामि शक्ति गौचन, टेबल टेनिस कासामि सिक्का सुवाल, राष्ट्रिय बुद्धिचाल कासामि मोनालिसा खम्बु व पुलांम्ह फुटबल कासामि पवन शाहीं पदभार ग्रहण यानादीगु खः।
पदभार ग्रहण याये धुंकाः कासामिपिन्सं मैदानय् व देशय् याःगु योगदानया निंतिं थुगु नियुक्तियात सम्मानया विषय जूगु धाःगु दु। नवनियुक्त पदाधिकारीपिन्सं समग्र खेलकुद विकासय् ज्या यायेगु धाःगु दु। नेपाः बुखँपाखें उजं फ्वने न्ह्यः हाकनं छक्वः मू मू बुखँ। लागू वासःया समस्या सम्बोधन यायेत आय संरचना व कानूनी प्रणाली अपर्याप्त। संकिपा कःमिपिनिगु भावना पिब्वइगु ऐन दय्केगु निंतिं सरकार प्रतिबद्ध। भन्सारय् कर छलय् याःगु प्रकरण तत्काल छानबिन यायेत सरकारयात माग। हर्मुज जलमार्गय् अमेरिकाया पूर्ण नियन्त्रण दुगु ट्रम्पया दाबी। समग्र खेलकुद विकासय् ज्या यायेगु नवनियुक्त न्वकू श्रेष्ठया धापू। नेपाः बुखँ आःयात क्वचाल, आःयात बाय्। नेपाः टिभी स्वयाच्वनादिसँ। सुभाय्।